दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, उपनिर्वाचन सकिएसँगै आफ्ना दलहरूले आफ्नो विचारहरू बाहिर प्रस्तुत गरिरहेका छन्। यसैबीच नवनिर्वाचित वडाध्यक्ष श्रेष्ठलाई काठमाडौँका मेयर बालेन्द्र शाहले बधाई दिएका छन् र नवनिर्वाचित वडाध्यक्ष श्रेष्ठलाई मेयर बालेन्द्र शाहले शपथ खुवाएका छन्। स्पेशल दर्शक महानुभावहरू, विशेष गरी काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार समेत रहेकी र निर्वाचित काठमाडौँ 16 नम्बर वडाकी वडाध्यक्षलाई भेटेरै बधाई दिनुले पनि दर्शक महानुभावहरू सबैले चासोको साथ हेरेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आखिर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको के कनेक्सन छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एमालेलाई काठमाडौँमा निकै झड्का लागेको छ। किर्तिपुर वडा नम्बर 16 जित्ने आन्तरिक विश्लेषण आखिर कसरी फेल भयो त, यसबारे महत्त्वपूर्ण जानकारी छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन पुर्याइएपछि चितवनमा भीषण आन्दोलन भएको छ। दर्शकबिन कैयौँ घाइते भएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छन्। अनुदानमा बीआरआई कार्यान्वयन गर्न किन चीनले मानेन? आखिर चीनी अधिकारीहरूले बीआरआईको मोडल नै ऋण हो भनेपछि नेपाल झस्किएको छ। प्रधानमन्त्री ओलीले के गर्दैछन् त्यसबारे विशेष खबर छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जित निकालेपछि के भने त यसबारे पनि विशेष खबर छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण, भैँसीको तयारी मासु निर्यातमै सीमित भएको भन्दै कुन कसले भन्यो त यसबारे विशेष खबर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच अमेरिकी सहायक मन्त्री डोनाल्ड लु नेपाल किन आउँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। उपनिर्वाचनमा राजावादीहरूको किन कन्तो बिजोग भयो त यसबारे पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। गोर्खा 5मा डाक्टर बाबुराम भट्टराईको पार्टी को धरौटी जफा भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। उपनिर्वाचनबारे नेपाली काङ्ग्रेस एक्लै लडेर ल्याएको स्थानमा सन्तोषजनक भएको किन बताएको छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचारहरू दर्शक महानुभावहरू लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबर। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीकी नवनिर्वाचित वडाध्यक्षलाई भेटेर किन बधाई दिए यसबारे जानकारी लिगौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीकी नवनिर्वाचित काठमाडौँ वडा नम्बर 16 की वडाध्यक्षलाई भेटेरै बधाई दिएपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। आखिर काठमाडौँका मेयर बालेन्द्र शाहले उनलाई स्पेसल भेटेर किन बधाई दिए भनेर राजनीतिक वृत्त तरङ्गिएको छ। कि 2084 सालमा यी सबै नेताहरू, युवा नेताहरू एकै ठाउँमा उभिँदैछन् त, त्यो पनि दर्शक महानुभावहरू चासोको साथ हेरिएको छ। यसैबीच काठमाडौँ महानगरपालिका वडा नम्बर 16 की नवनिर्वाचित वडा अध्यक्ष अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै रोजिना श्रेष्ठलाई मेयर बालेन्द्र शाहले दर्शक महानुभावहरू भेटेरै बधाई दिएका हुन्। कार्यकक्षमै बधाई दिएपछि राजनीतिक वृत्त तरङ्गिएको हो। मङ्गलबार कार्यालयमै बोलाएर बालेन्द्र शाहले श्रेष्ठलाई मेयर शाहले बधाई दिएसँगै सफल कार्यकालको शुभकामना व्यक्त गरेका हुन् भने मेयर बालेन्द्रका प्रमुख स्वकीय सचिव भूपदेव शाहले यस्तो जानकारी दिएपछि ठूला राजनीतिक दलहरू तरङ्गित भएका छन्। दर्शक महानुभावहरू, यसबीच श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाबाट निर्वाचित वडाध्यक्ष हुन्। दर्शक महानुभावहरू, उनले नेपाली काङ्ग्रेसको गढ मानिएको क्षेत्रमा शानदार तरिकाले जित निकालेपछि यति बेला ठूला दलहरू पनि झस्किएका छन्। यसैबीच काठमाडौँ 16 नवनिर्वाचित वडाध्यक्ष रजिना श्रेष्ठलाई काठमाडौँका मेयर बालेन्द्र शाहले शपथ ग्रहण गराएका थिए। गत आइतबार भएको उपनिर्वाचनबाट निर्वाचित श्रेष्ठलाई काठमाडौँ महानगरपालिकाको कार्यालयमा मङ्गलबार आयोजित एक कार्यक्रमका बीच शपथ ग्रहण गराइएको हो। रोजिना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट वडाध्यक्षमा निर्वाचित भएकी हुन्। यस वडामा निर्वाचित नेपाली काङ्ग्रेसका वडाध्यक्ष मुकुन्द रिजालको निधन भएपछि यहाँ उपनिर्वाचन भएको थियो। विशेष गरी दर्शक महानुभावहरू, नेपाली जनताहरूले काठमाडौँका मेयर बालेन्द्र शाह र युवा नेताहरूलाई तथा नयाँ पार्टीहरूलाई देश बनाउनको निमित्त एकै ठाउँमा उभिन दबाब दिइरहेको अवस्थामा बालेन्द्र शाहले उनलाई भेटेर बधाई दिनुले पनि महत्त्वपूर्ण काम कुरा राख्ने बताइएको छ। दर्शक महानुभाव, यसैबीच नेकपा एमालेलाई काठमाडौँमा झड्का लागेको छ। किर्तिपुर र वडा नम्बर 16 जित्ने आन्तरिक विश्लेषण नेकपा एमालेको फेल भएको हो। स्थानीय तह उपनिर्वाचनको अन्तिम नतिजा सार्वजनिक भएसँगै राजनीतिक दलहरू आफ्नो निर्वाचन परिणामको लेखाजोखामा व्यस्त छन्।
चुनावी परिणाम सार्वजनिक भएसँगै राजनीतिक पार्टी र उम्मेद्वारहरू परिणामको लेखाजोखामा डुबेका छन् भने सार्वजनिक परिणाम अनुसार उपनिर्वाचनमा ठूला तीन मध्ये नेपाली काङ्ग्रेसले 10 पद गुमाएको छ भने माओवादी केन्द्र र नेकपा एमाले साबिकको तुलनामा केही पद संख्या बढाएका छन्। उपनिर्वाचनमा प्राय एकल प्रतिस्पर्धा गरेका दलहरूले यो निर्वाचनलाई स्थानीय स्तरमा आफ्नो वास्तविक जनमत परीक्षणका रूपमा लिएका छन्। उपनिर्वाचनको परिणामले दलहरूलाई 2084 सालमा हुने निर्वाचनमा थप रणनीति अख्तियार गर्न सहज बनाइएको बताइएको छ। यता काठमाडौँमा नेकपा एमालेलाई झड्का लागेको छ। सांसदको दोस्रो ठूलो दल नेकपा एमाले उपनिर्वाचनमा तेस्रो स्थान सीमित भएको छ, जबकि नेकपा एमाले काठमाडौँका 4 मध्ये कम्तीमा 2 पद जित्ने आन्तरिक विश्लेषण राखेको थियो। पहिला जितेका वडा समेत जोगाउन नसकेको नेकपा एमाले पालिका प्रमुख र उपप्रमुखको संख्या बढाएर समग्रमा झिनो सुधार गरे पनि काठमाडौँको नतिजाले नेकपा एमालेको संगठन र नेता कार्यकर्ता परिचालनमा गम्भीर समस्या उजागर भएको बताइएको छ। समग्र उपनिर्वाचन नतिजामा आएको झिनो सुधार अपेक्षाकृत नरहेको नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले स्वयंले स्वीकार गरेका छन्। 2079 को स्थानीय निर्वाचनमा जितेर उपनिर्वाचन भएका 7 मध्ये एक वडा दुल्लु 13मा मात्र जोगाउन सफल भएको एमाले उपनिर्वाचनमा कम्तीमा 50% जित्ने दावी गरेको थियो। उसले नयाँ स्थान सिरिजङ्गा 3, मोलुङ 5, रामगोपाल 2, सुदोधन 1 अन्य पार्टीबाट खोज्न सफल भएको छ। तर दर्शक महानुभावहरू, काठमाडौँमा नेकपा एमालेलाई अत्यन्तै ठुलो झड्का लागेको छ। दर्शक पनि यसैबीच यता चितवनमा आज पनि रवि लामिछानेको बयान सकिएको छैन, भोलि फेरि बयान लिइने भएको छ। रवि लामिछानेका समर्थकहरूले भीषण प्रदर्शन गरिरहेका छन्। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सुरु भएको छ भने आजबाट सुरु भएको बयान भोलि पनि जारी रहने बताइएको छ। सह सरकारी वकिलको कार्यालयमा जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको रोहबारमा रवि लामिछानेको बयान भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी ज्ञान कुमार महतोका अनुसार आज नसकिएपछि भोलि बुधबार पनि उनको बयान लेखिने बताइएको छ। चितवनमा पनि सहकारी ठगीको उजुरी परेपछि रवि लामिछानेलाई मंगलबार बिहान चितवन लगिएको थियो। चितवनमा सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा लामिछाने विरुद्ध गत मङ्सिर 5 गते पूरक जाहेरी दर्ता भएको थियो। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई सोही दिन कास्की लगिएको थियो भने त्यसपछि रूपन्देही र काठमाडौँमा बयान सकेर उनलाई मंगलबार चितवन लगिएको हो। यसअघि पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाललाई पनि चितवन लगेर बयान गराइएको हो। दर्शकबिन, यसैबीच यता बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का परियोजना अनुदानमा कार्यान्वयन गर्न चीनले अस्वीकार गरेको छ। चिनिया अधिकारीहरूले BRI को मोडेल नै ऋण भएको बताएका छन्। दर्शकबिन, यसैबीच नेपालले अनुदानमा मात्र BRI परियोजना कार्यान्वयन गर्न भन्दै त्यसको फ्रेमवर्क बनाएर चिनिया पक्ष समक्ष पेश गरेको थियो। BRI को मोडल अनुदान नभएको भन्दै चिनिया पक्षले नेपालले राखेको प्रस्ताव अस्वीकार गरेको हो। मंगलबार बेजिङमा भएको द्विपक्षीय बैठकमा BRI अनुदानमा कार्यान्वयन गर्ने नेपालको प्रस्ताव चिनिया पक्षले अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन गएका बेला BRI परियोजना कार्यान्वयन गर्न चाहन्थे, तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले ऋणमा BRI परियोजना स्वीकार गर्न नसकिने अडान राखेपछि सार्वजनिक कार्यक्रममै प्रधानमन्त्री केपी शर्मा ओलीले ऋणमा BRI कार्यान्वयन नगर्ने बताएका थिए। यसैबीच प्रधानमन्त्री ओलीले चीन भ्रमणमा गएका बेला BRI परियोजना कार्यान्वयन गर्ने भन्दै काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भनेका थिए, तर देउवाले अनुदानमा भई कार्यान्वयन गर्न सकिने जवाब प्रधानमन्त्री ओलीलाई दिएका थिए। त्यसपछि प्रधानमन्त्री ओलीकै अग्रसरतामा BRI कार्यान्वयनमा साझा धारणा बनाउन दुई दलीय संयन्त्र बनेको थियो, तर ऋणमा BRI कार्यान्वयन गर्ने विषयमा सहमति जुट्न सकेन। अनुदान BRI कार्यान्वयन गर्ने पनि र सोही कुरा चिनिया पक्षले आग्रह गर्ने दुई दलीय संयन्त्र बीच सहमति जुटेको थियो। दुई दलीय संयन्त्रबीच BRI कार्यान्वयन फ्रेमवर्क बनाउने र त्यही फ्रेमवर्कभित्र रहेर अनुदानमा BRI का परियोजना कार्यान्वयन गर्ने सहमति भयो। त्यही फ्रेमवर्क लिएर प्रधानमन्त्री केपी शर्मा ओली 87 जना प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार बेजिङ उडेका थिए। तर बेजिङले दर्शक महानुभावहरू त्यसमा BRI को विषय केही पनि समेटिएको थिएन। बैठकपछि परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले दिएको प्रतिक्रियामा पनि BRI को विषय छैन, त्यहाँ 9वटा सहमति र सम्झौता पत्रमा हस्ताक्षर भएको उल्लेख गरिएको छ। यद्यपि परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री चीन भ्रमण सफल रहेको पनि बताएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह उपनिर्वाचनमा माओवादीबाट निर्वाचित जनप्रतिनिधिको संख्या र जनमत दुवै हिसाबबाट उत्साह सफलता हासिल गरेको बताएका छन्। आज प्रेस विज्ञप्ति जारी गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले उपनिर्वाचनको परिणामबाट आफ्नो पार्टी अगाडि सारेको एजेन्डा र अगाडि बढाउन खोजेको अभियानको जनताले अनुमोदन गरेको पुष्टि उनले गरेका छन्। यसैबीच उनले भनेका छन्, हाम्रो पार्टीले यो निर्वाचनलाई भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षको नयाँ सङ्कल्पको रूपमा लिएको थियो। खास गरी हाम्रो पार्टी नेतृत्वको सरकारले अगाडि सारेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई जनस्तरसम्म पुर्याउँदै पार्टीको आगामी बाटो र दृष्टिकोण स्प्रिट गर्ने अवसरको रूपमा उपनिर्वाचनमा लिएका थियौँ र निर्वाचन जनप्रतिनिधिको सङ्ख्या र जनमत दुवै हिसाबबाट पार्टीले उत्साहजनक सफलता प्राप्त गरेको प्रचण्डले बताएका छन्। उनले यो उपनिर्वाचन मार्फत जनताले प्रकट गरेको अभियान अभिमतलाई पार्टीले आफ्नो एजेन्डा र आफ्नो एकल पहिचानका साथ प्रतिस्पर्धा गर्न प्राप्त गरेको जनादेशको रूपमा लिने प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, यसैबीच रुकुम पूर्वको पुतौतर गङ्गा गाउँपालिका उपाध्यक्ष लगायतमा भएको सत्तारूढ दल काङ्ग्रेस र एमालेको गठबन्धनलाई प्रचण्डले अविंसित गठबन्धन भनेका छन्। ती गठबन्धनलाई पनि चिर्न पार्टी सफल भएको प्रचण्डको निष्कर्ष रहेको छ। एक्लै माओवादी भिड्ने स्थानमा पुगेको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, देशमा पुरानै दलहरूलाई जनताहरूले फेरि अनुमोदन गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।